तिमीले किनेको नराम्रो हुन्छ।
ढोका मैले सिकिसकेँ, यो आउँछ मलाई नि।
अब हामी घुम्न जाने कि नजाने?
जाने।
कहिले जाने?
भोलि पर्सि।
Hello everyone, welcome back to my channel, welcome back to my new video. It's your boy AM Vishal. Title thumbnail हेरेर थाहा नै पाउनु भयो होला अनिलको घरमा जाँदैछु, आबु खैरिन जाँदैछु भनेर। अनि पहिला पहिला म काठमाडौँबाट आउँदा जहिले पनि म पसिरहन्थेँ नि त, पसेरै आउँथेँ, कि त म बेब अफिसियल पस्थेँ कि त अनिलको घरमै पस्थेँ। तर योपालि म नपसिकन आएको थिएँ, किनभने मलाई चाहिँ सरप्राइज गर्नु थियो अङ्कल आन्टीलाई। गाडी चाहिँ अलिकति युनिक वेमा देखाउनु थियो, किनकि मेरो बिगिनिङदेखि मेरो स्ट्रगलदेखि नै अङ्कल आन्टी दाइ भाउजू अनिल सबै साथमा छन्, अनिल विनोद भनौँ न सबै साथमा छन्। त्यो भएपछि यो एउटा हाम्रो लागि, एउटा मिडल क्लास फ्यामिलीको लागि यो खुसीको मोमेन्ट हो, एउटा प्राउड मोमेन्ट हो एट this young age होइन। यो सानो उमेरमा यसरी आफ्नै तरिकाले आफ्नै हुन्छ नि, हुन त सपोर्ट त छ, सबैको सपोर्ट छ, तर आफ्नै तरिकाले यसरी गाडी चढेर हिँड्नु भनेको एकदमै प्राउड मोमेन्ट हो। अनि अलिकति युनिक वेमा देखाउनु मन थियो, त्यो भएर चाहिँ म सबै मिलाएर जान्छु भनेको थिएँ। गाडी पूजा पनि गरेँ, त्यसपछि साथी दाई भाइहरू सबै आउनु भएको थियो, सबैलाई घुमाइ घमाइ गरेर बल्ल आफू फ्री भएर म निस्केको छु। फर्स्टमा निस्केँ, अलिकति क्लिन हुनु पनि थियो, क्लिन भएँ। मेरो सेवर पनि मैले त्यहाँ मेरो बार्बर सप दाइकोमै राखेको थिएँ, त्यसपछि त्यहीँ क्लिन स्लिन भएँ, यताउता गरेँ। त्यसपछि चाहिँ अनि यो मैले मूर्ति पनि टाल्नु पर्ने थियो हाइवेमा, अब यसरी गाडी चलाउँदाखेरि भ्लग बनाउनु त नि, यहाँ मूर्ति टाल्नु पर्ने थियो, मैले मूर्ति चाहिँ टालेको थिइनँ। आज चाहिँ मूर्ति ठ्याक्क यसरी ठ्याक्क टालेको छु। अनि त्यसपछि गाडी पनि धुनुपर्ने थियो, तर गाडी चाहिँ मैले धोइनँ, किनभने हाइवेमा हिँड्दाखेरि गाडी धोएर हिँडे पनि जसै धुलो नै हुने हो, त्यो भएर खासै ए मोर्लास पागल कत्रो च्यापेर आएको के अरे, गाडी धोएर अर्थ हुन्छ जस्तो लागेन, फेरि धुलै त हुने हो। अनि अलिकति विजयपुरको बाटो चाहिँ अलिकति अफरोड छ, त्यसपछि अब त मक्खन छ अब खैरिनसम्म। अनि मैले गाडी कहिले अस्ति लास्ट टाइम भ्लग गर्दाखेरि चार्ज गरेको थिएँ नि, त्यही नै हो चार्ज गरेको, त्यसपछि चार्ज गरेको थिइनँ। अहिले चाहिँ गाडी 49% छ भनेको मलाई 49%ले आबु खैरेनी त पुऱ्याउँछ, मजाले आबु खैरेनी पुऱ्याउँछ। अब मेरो प्लानिङ अनुसार चाहिँ मैले सोचेको चाहिँ अब आज अनिलकोमा बस्ने, भोलि फ्यामिलीहरूको सबैको मिलेछ भने भोलि चितवन वान नाइट स्टे गरेर स्याटरडे मर्निङ रिटर्न भएर म काठमाडौँ जानुपर्ने छ, उतैबाट काठमाडौँ जाऊँ कि प्लानिङ गरे हो। मिले एकोर्डिङ टु प्लान, अब मिले अनुसार चाहिँ त्यस्तो हुन्छ, यदि मिलेन भने आज बस्छु, भोलि हामी केटाकेटाहरू कतै गएर पर्सि चाहिँ काठमाडौँ निस्किन्छु। त्यही हो। अनिललाई चाहिँ भनेको छु मैले म आउँदैछु भनेर। अनि के अरे अङ्कल आन्टीहरूलाई पनि थाहा छैन, विनोदलाई नि कुमार दाई कसैलाई पनि भनेको छैन, सबैलाई देखाउनुपर्छ नि। त्यही हो। जसले किने पनि एकजनाले किनौँ भन्ने थियो, अब सपना थियो एउटा, जसको भए पनि चढौँ, हामीलाई कहीँ जान सजिलो होस् भन्ने थियो। अब पहिला मैले नै किनेँ, जसले किने पनि सबैको हो यो, मैले किने पनि विनोदको नि हो, अनिलको नि हो। अनिलले किने भए मेरो पनि हुन्थ्यो, विनोदको पनि हुन्थ्यो, अनिलको पनि हुन्थ्यो, त्यो भएर त्यसमा केही फरक छैन। त्यही हो। अलिकति काम व्यस्तताले गर्दा अन टाइम चाहिँ भेट्न पाएको थिएन। अब चाहिँ अन टाइम फुल टाइम साथीलाई सकेसम्म मैले त अनिललाई काठमाडौँ नै जाऊँ भनेको छु। अनि अहिले चाहिँ म एक्लै छु, गाडी खाली छ है, फेरि पुरै खाली छ। अलिकति मलाई हाइवे राइड चाहिँ एक्लै चढ्न चाहिँ गर्न चाहिँ झ्याउ लाग्छ, तर अब बाध्यता पनि छ। मेरो घरतिरको एउटा पनि साथी छैनन् मसँग, सबै बाहिर गइसके। अब भएको म एउटा सिङ्गल पिस हो, अब के अन्त जानै पर्यो, काम गर्नै पर्यो, त्यही भएर ठिक छ। अब जान्छु, अहिलेलाई हाइवेमा छु। सायद म काहीँ पनि ब्रेक लिँदिनँ, घरबाट निस्केँ, त्यसपछि यो टाल्ने गर्ने गरेर यसो क्लिन हुने गरेर त्यहाँबाट म स्ट्रेट निस्केँ। खानासाना यताउता अब केही खानु पऱ्यो भने सिधै अनिलकै घरमा गएर खानु पर्ला, त्यस्तो केही प्लानिङ छैन। त्यही हो। अब अन the way केही भएछ भने भेट्छु, या कतै गाडी चार्ज गरेछु भने भेट्छु। चार्ज गर्नु अनिल घरसम्म पुग्न चार्ज गर्नु पर्दैन, तर किन लो गरेर जाने, त्यहाँ गइसकेपछि कहीँ जाने प्लानिङ भने चार्ज चाहिने हो भने भनेर चार्ज गर्नु पऱ्यो भने चाहिँ बन्दीपुरमा चाहिँ चार्जिङ स्टेसन छ, मैले अब हिँडिरहेको छु नि त्यो बाटो। अनि बन्दीपुरमा चाहिँ धेरै जस्तो धेरै चार्जिङ पोइन्टहरू छ कि, एउटै ठाउँमा 5-6 वटा छ, सायद त्यहाँ गएर चाहिँ गर्छु होला, नभए चाहिँ नगरिकन म सिधै घर पुग्छु। अन the way केही भएछ भने देखाउँछु, नभए जर्नी इन्जोय गर्नु होला। रमाइलो भइरहेको छ फर्स्ट हाइवे राइड, त्यो पनि एक्लै मेरो है त। तपाईँहरूलाई सबै एक्सपिरियन्स देखाउने छु कच्याक कच्याक। अहिले चाहिँ म अब आबु खैरेनी आइपुग्नु लागेँ। म मार्की चोक आएँ, कुमार दाईको घर वरिपरि आएँ, मर्स्याङदी ड्याम तपाईँले देखिरहेकै होला, मर्स्याङदी ड्याम आइपुगेँ। यहाँबाट कति 5 मिनट पनि छैन। अनि कल गरेको अनिललाई, ड्याड र दाई चाहिँ हुनुहुन्न अरे, ड्याड बेब अफिसियलमा होला, दाई कतै जानुभयो होला, भाउजू र मम्मी म मात्र हो भन्दै थियो। त्यही पनि केही भएन, अब पहिला म घरमै जान्छु, अनि त्यसपछि रियाक्सन लिन्छु ल। रमाउनुहुन्छ आन्टी, रमाउनुहुन्छ। हामी मुस्ताङ जाँदाखेरि पनि भनिरहेको थिएँ, सपना छ आन्टी एउटा आफ्नै यस्तो गाडीमा सर जाने सपना छ भन्थे। अब थाहा छ आन्टीहरूले नि, अब त्यो मिडल क्लास फ्यामिली सबैले बिलङ गर्छ कि मेरो ह्याप्पिनेस मेरो खुसी तपाईँहरूलाई पनि म्याटर गर्छ होला, त्यही भएर यस्तो छ बाटो कति राम्रो नि, यो काठमाडौँसम्म यस्तो भइदियो भने कति आनन्द हुन्थ्यो नि। राम्रै टाइममा गाडी लिए जस्तो फिल भइरहेछ अहिले चाहिँ। यो बाटो हेर्दा, यो आबुखरिनसम्म बाटो हेर्दाखेरि चाहिँ त्यस्तो फिल हुन्छ। त्यो गीत सुन्दै आइरहेको थिएँ, काहीँ पनि ब्रेक लिएन हौ मैले त, म त सिधै आइपुगेँ, म त गाडी नै रोकेन। कति भयो चार्ज? कता हो? ए 34% भएर रहेछ। म वहाँबाट निस्किँदाखेरि कति थियो कुन्नि, 48 49 कति थियो, 34% भनेको 15-20%मा पोखरादेखि आइपुग्ने रहेछु। ठिकै हो त अनि यो हिसाबले त। गाडी चार्ज नि गराएको छैन, अब गएर अहिले यहीँ छ चार्जिङ स्टेसन आबुखरीमा नि। यहाँ हामी खाजा खाएन गइरहने रेस्टुरेन्ट छ, त्यहीँ चार्जिङ स्टेसन छ, थाहा छ, त्यहीँ गएर चार्ज गर्नु पर्ला बेलुकातिर गएर साँझ साँझ। फेरि अब निस्किने बेला चार्ज गर्ने कुरो हुन्न नि त, बेलुका चार्ज गरेर छोड्यो, भोलि मजाले हिँड्न पाइन्छ। ल अब चाहिँ आइपुग्नु लागेँ। यहाँ आउने बित्तिकै एसी अन गरेर आएको थिएँ, आउने बित्तिकै जाडो भइसक्यो। नि यो ठाउँै यस्तो चिसो छ, यस्तो चिसो, जाडोमा अति जाडो, गर्मीमा अति गर्मी छ, यति चिसो भइसक्यो। झन् त यहाँ झन् त ज्याकेट छ। यो बिहान भर्खर घरबाट निस्किने बित्तिकै त्यो लिएर आउनु भएको रहेछ, त्यो लिएर आउनुहुन्छ नि त, जाडोमा कपडाहरू लिएर आउनुहुन्छ नि त, त्यो एकजना दाइले लिएर आउनु भएको रहेछ, इन्स्ट्यान्ट लिइदिएको। फेरि यस्तो सस्तोमा लियो नि, यस्तो सस्तोमा लियो नि। म त लिएर मात्रै हिँडेको थिएँ, मम्मी बाबाले बार्गेनिङ गरेर सस्तोमा पाइएछ कि, अनि होलसेलमा दिनु, म बे अफिसियलमा पनि राख्छु भनेर होलसेलमा दिनु भनेको होलसेलमा पनि दिन्छु भन्नुभएको छ। त्यही भएर अब बे अफिसियलमा भेट्नुहुन्छ तपाईँहरूले। घर चाहिँ आइपुग्नु आँट्यो, सो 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 नियर, अब धेरै टाढा छैन, आइपुग्यो। बाटो चाहिँ त्यहाँनिर एकदम अलिकति खाल्टाखुल्टी गडाङ गुडुङ छ, यसको फेरि क्लियरेन्स एकदम कम छ, छुन्छ कि छुन्छ कि गरेर ल्याउँछु कि मैले। घरसम्म त पिचै भइसकेको छ नि यसको त, अब त टेन्सनै छैन नि। आइपुग्नु लाग्यो, अनिल सुनार भिल्ला आइपुग्नु लाग्यो। आउच, लोडिङ आयो। लगेजहरू सबै मैले पछाडि राखेको छु नि त, लगेज अनि एउटा झोला राखेको छु, ज्याकेटहरू क्या। काठमाडौँमा चिसो बढिसक्यो। घर। अनिल भन्दै हुनुहुन्छ आन्टी। सिट बेल्ट चाहिँ मैले फेरि जहिले पनि लगाउँछु है, I'm so good boy. Aunty आउनु नि त, आउनु आउनु। गाडी चाहिँ फोहोरै छ, अब धुवा छैन, फोहोर फोहोरै लिएर आएँ, सफामा देखाउनु पाए भए हुन्थ्यो, तर ठिकै छ। यो चाहिँ फेरि म अलिकति पर गयो भने गाडी आफै लक हुन्छ क्या, विन्डोहरू पनि आफै लक हुन्छ क्या। त्यो सिस्टममा थियो सुरुमा मैले लिँदा थिएन, अनि मैले पछि त्यो सिस्टम मिल्दो रहेछ बनाएँ, नजिक आयो नि आफै खोल्यो। यस्तो छ नि त, रमाउँदै आएको छ है।
बधाई छ,
कस्तो दामी आयो भन्छ क्वालिटी यार।
बधाई छ। होइन त्यो हातले गर्नु त, होइन दुइटै हातले गरौँ न त।
सोध्न त दुइटा हातले त बधाई छ यार। ठिक छ नि भाउजू? नमस्ते। के अरे आन्टी, यो त कुदिहाल्छ नि त।
को छिटो आएछ?
कस्तो आन्टी, राम्रो छ?
राम्रो, तिमीले किनेको नराम्रो हुन्छ।
अङ्कल कस्तो यहाँ आउने बित्तिकै जाडो भएर ला त, ज्याकेट लाउनु नभए के अन्त नि आन्टी।
ढोका मैले सिकिसकेँ, यो आउँछ मलाई नि।
म भएन भने ढोको खुल्दैन फेरि, नजिकै हुनुपर्छ फेरि। त्यो एक्टिभेट गरिसक्यो कि।
ल जेस विशालको एउटा ड्रिम थियो यार, यसले भनिरहन्थ्यो।
भर्खरै किनेको ज्याकेट हेर्नु न, त्यो घर बाहिर लिएर आएर रहेछ नि, कति पऱ्यो
जेस स्टेरिङमा बसेर आफू आफ्नो गाडीमा हात यस्तो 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 गरेर, कुन हात रे, हात पनि देखाइदिनु है, यो होइन यही हात, यो हात चाहिँ यस्तो यस्तो गरेर चढ्ने एउटा सपना थियो भन्थ्यो, त्यो सपना चाहिँ यसको पुरा भएको छ।
जुन गरे नि हुन्छ दामी
जेस धेरै धेरै बधाई छ, फेरि पनि दामी छ।
दामी छ नि है।
जेस भित्र बस भन्छस् कि के हो, आफै बसौँ।
त्यो त अब तेरो इच्छा। अब टेन्सन पऱ्यो, अब मेरो साथीलाई यस्तो टेन्सन पऱ्यो नि।
तैँले खोल्नु पर्ने हो के त?
होइन होइन, छोड छोड, यहाँ चाबी नजिकै छ नि त, अब हुँदैन त्यो, बेला बेला हुन्छ, बेला बेला हुन्न है।
ए चाबी यहाँ आएपछि त बन्द हुन्छ त्यो, लक हुन्छ गाडी।
फुल झार्ने एकचोटि।
त्यो उतै छ त, खोल झार्न।
ए यो चाहिँ दामी हो, यो लुक चाहिँ दामी हो कि, मलाई यो चाहिँ मन पऱ्यो हेर्न है।
धन्न साथीलाई टेन्सन परेको। यो चाहिँ कस्तो यतिमा छ क्या त्यो ढोका नै आए जस्तो।
यतिकोमा कि
ड्राइभर सिटमा बस्ला कि त सिधै प्यासेन्जर सिटमा बसे त।
होइन होइन, एकचोटि यसो
क्वालिटी कति राम्रो आएको है। ड्याड त आउनु नला अहिले।
होइन जानु लाग्यो।
ल त्यही हो, अब एकछिन बसौँ चिया स्याम। कस्तो यहाँ त आउने बित्तिकै जाडो भएको भनेको, त्यहाँ त एसी लाउँदै आएको थिएँ म अघि आउँदासम्म, अहिले चाहिँ जाडो भयो क्या आउने बित्तिकै। त्यही भएर गाडी पनि लास्टै फोहोर छ फेरि। यो सेतो त जति धोए पनि फोहोर हुने रहेछ कि।
ठुलो छ नि त बाटो पनि,
बाटो कति राम्रो हेर त मजा। अब काठमाडौँ जाँदा चाहिँ दिक्कत हो कि, यहाँसम्म चाहिँ कति सजिलो, बाटै भयो त गाडी त है।
अलि छेउमा राख्नु।
झ्याला आफै लाइन जाने अलि टाढा गयो भने। भोक लागिरहेको थियो ठ्याक्क दुनोट, यो चाहिँ अर्ग्यानिक दुनोट होला यो यहीँ बन्ने। अनि यो बदाम जुली बिस्कुट अनि चिया ठ्याक्क ल्याएर टकारिदिनु भयो एकैछिनमा भाउजूले। अब आनन्दले खानुपर्छ, भोक पनि लागिरहेको थियो, ठिक्क भयो। जाडो भएपछि भोक धेरै लाग्छ नि त, खाम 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 हुन्छ नि त, के खाम के खाम हुन्छ नि त। त्यो भएर अब खासा खाएर चाहिँ अनि निस्किनु पर्ला। विनोदलाई फोन उठाएर कि गरेै छैन, विनोदलाई फोन गरेर अनि विनोदलाई भेटेर अनि निस्किनु पर्ला एकछिन कतै।
गरेँ होइन, अहिले मेसेज गर्दै थियो।
निन्द्रा पो लाग्छ त, बेलुका निस्किनु हुन्छ नभए अब त मिलाएर बुझ्न कति बजी निस्किनु कता।
जति पनि निस्किने अब स्टुडेन्ट हुँदा बाइक हुँदा त हिँड्थ्यो है।
अब त म एउटा रिल्स बनाउनु छ कि मैले त म विनोद यो बाटो बन्दै गर्दाखेरि हामी उता त्यो आन्टीकोमा के माछा खाने आन्टी के अरे
यहाँ टाइम पास
टाइम पासको त्यो भिडियो रहेछ होइन। तैँले बाइक चलाइरहेछ, म बिचा विनोद पछाडि सम्झिने मुटु भन्ने गीत गाएर रहेछ होइन।
होइन।
अब त्यो रिल्स ट्रान्जिसन बनाउनु छ कि ठ्याक्क त्यो बनाउने, अनि तँ चाहिँ यता गाडी चलाउने, म छेउमा बस्ने, विनोद पछाडि थिएँ, विनोदलाई पछाडि राख्ने, अनि ठ्याक्क त्यो आउँछ नि। त्यसपछि रियलै सम्झिने मुटु गाडीमा बज्छ कि त्यो बेला ट्रान्जिसन बनाउनु छ कि एउटा त्यो
अहिलेबाट भनिराख्नु इन्स्टाग्राममा हेर्नु।
इन्स्टाग्राममा हेर्नु होला। अनि धेरै धेरै धन्यवाद यार, कति माया गर्नुभएको। टिकटक र इन्स्टाग्राममा त भिडियो बुम भएको थियो। इन्स्टाग्राममा एम विशाल छ, टिकटकमा नि एम विशाल छ, गएर बरु फलो पनि गर्नु होला जता मिल्छ त्यतै। बुम भएको छ video. Thank you so much everyone. अहिले चाहिँ म सुत्न लागेको थिएँ, सुत्न पनि पाइनँ, फोन आएकै हुन्छ हौ, सुत्छु भने फोन आएकै हुन्छ, पैसा आउने फोन आए त हुन्थ्यो, त्यो के गर्दै हो र कसो गर्दै होला मात्र फोन आउँछ र टेन्सन हुन्छ भनेको। अनि ए हिमाल यहाँ पनि देख्दो रहेछ त आन्टी, यहाँ हिमाल अलिकति त्यो हिमाल हो त्यो, यहाँबाट आँखाले देखिरहेको छु तर क्यामेराले चाहिँ अलिक जस्टिफाई गर्न सकेन। एलेक्स सन्चै छ हौ?
सन्चै छु।
आमै नि यो लाउ, यो लाउ, आमै लाउ त लाउ। जाडो जाडो गर्मीमा गर्मी गर्नु भने रातिनु पर्ने, जाडोमा जाडो भएर आत्तिनु पर्ने है आन्टी?
अनि
ठिकै ठिक्क हो तपाईँलाई, त्यति जाडो भएन?
जाडै छ नि।
त्यो जाडै छ भनेको। बसेन र हुइँ हुइँ कता त भाउजू?
यता भएको छ त्यो।
यो धनीहरूको घर फेरि ग्यास यस्तो हुन्छ कि यो के के हुन्छ हुन्छ, यो तातो हुन्छ भाउजू, यो छुनुहुन्न?
अब त्यो गोलो घेरा लगाएको मात्रै, यता त केही नै हुँदैन।
कहिले नि यो यस्तो यो युज गरेको देखाएको छैन। कति पर्दो रहेछ भाउजू यसलाई?
होइन, ड्याडीले ल्याउनु हो।
विदेशबाट ल्याउनु भयो यहीँबाट?
होइन, यहीँ बजारबाटै हो।
अनि यहाँ चाहिँ ढिँडो पाक्दैछ। ए होइन, ल ढिँडो भने त बाख्राको ढिँडो हो, मेरो बाबुलाई झुक्काउने बिचरा। त्यही भएर एलेक्स आऊ न एकचोटि, आऊ त। त्यो कसको हो? ऊ त्यो
तपाईँको
कसरी थाहा भयो तिमीलाई?
आफै।
होइन होला, मेरो होइन, अनिल काका हो त्यो। कसरी होइन? हजुर हेर्ने हो तिमी? हेर्न जाने? ल जाम।
गइसके।
भित्र हेरे छैन नि त तिमीले, भित्र हेर्ने। ल ल जाम न। जाडो। हजुर के अरे कलम त्यहीँ राखिदेऊ। जाडो यस्तो जाडो छ नि, सिरेकभित्र बसिन्जेलसम्म त तातो, फेरि भित्र भित्रै भित्र भन्ने आत्तिन्छ। अब एकछिन निस्क्यौँ भनेको मैले, अलिअलि अन्न त पऱ्यो पेटमा आउने बित्तिकै त। अनि यतिकै खैनी गनाउँछ त, सुर्ती गनाउँछ त। अङ्कललाई सम्झिनु भने अङ्कलको यसले झल्यास झल्यास हान्छ त। सो प्रिटी, कस्तो राम्रो लाग्यो आज मलाई यहाँको त्यो आकाश हुन्छ नि। अब यो सनसेटको टाइम हेर्नु न कस्तो राम्रो देखियो है। ऊ यहाँ चाहिँ हिमाल देखिन्छ, यो गोर्खापट्टि हो नि त, यो गोर्खा साइड हो नि त। ओ यो चाहिँ यहाँबाट चाहिँ हिमाल देखिन्छ है फेरि। ल ल मेरो फोन भइनी।
ल बस।
कस्तो मोबाइल यो?
कहाँ कहाँ हो त्यहीँ राखिदेऊ। ओहो साइड त नपुग्ने नै रहेछ, गाह्रै रहेछ साइड पुग्न त। ट्र्याक्टरहरू गएको थियो एउटा दुइटा, कसरी कसरी लग्यो होला। म नि बसौँ। पछाडि पनि राम्रै छ, मैले पछाडि राम्रोसँग देखाएको छैन है, एउटा राखेको थिएँ। यो चाहिँ आर्मरेस्ट भयो, पछाडि बस्छ छैन आर्मरेस्ट निकाल्ने आउनु भनेको आउँदो रहेछ। ए ठ्याक्क आनन्दले। के छ?
ठिक छ।
ठिक छ? कसको एलेक्स यो?
तपाईँको
अब हामी घुम्न जाने कि नजाने?
जाने।
कहिले जाने?
भोलि पर्सि।
भोलि जाने ल।
हुन्छ।
भोलि चाहिँ जाने। अब हामीले त फिक्स गरेको छ, हामीले त यताउता मिलाइसक्यो, मैले उता होटेलहरू त एरेन्जमेन्ट गरिसकेँ। अब यहाँ टाइम को कसको मिल्छ, को को जाने चाहिँ फिक्स छैन, मिल्न चाहिँ मिलिसकेको छ। त्यही हो। अनि यस्तो छ फेरि यो माथिको यो छैन, यो सनरुफ मुनरुफ अगाडिबाट पनि कन्ट्रोल हुन्छ नि, यहाँबाट पनि कन्ट्रोल हुन्छ कि। यहाँ एसी पनि कन्ट्रोलर छ, अनि यो सिटको कन्ट्रोलर चाहिँ, यो सिटको कन्ट्रोलर यो हो, अनि यो चाहिँ ए मुनरुफको कन्ट्रोलर भयो यो चाहिँ। अनि एसीको त यो भयो, अन गरेपछि दायाँ बायाँ गडाङ गुडुङ हाई लो सबै यहाँबाट मिल्छ। यसलाई चाहिँ अफै गरिदिउँ। वा राम्रो छ है।
छ।
ल भोलि जाने हस्।
हुन्छ काका।
अब जाने बाहिर कि बस्छौ यहीँ? नबस्ने? ल जाम। ढोको खोल्न आउँदैन एलेक्सलाई। ल ढोको खोल त, कसरी हो?
ढोका खाने आउँदैन।
ऊ त्यो अगाडिको बटन चढ त, त्योभन्दा अगाडिकोलाई त क्लिक गर।
कुन यो? यो?
हो खुल्यो। अब घुचेड घुचेड घुचेड। ए जान्यो। ढोको चाहिँ इपिक छ कि खोल्ने सिस्टम के, त्यही भएर। तिम्रो अङ्गालोको न्यानो स्पर्श। ल छोड्दै म लगाइदिन्छु, आऊ ल जाम। अनि गाडी चाहिँ पार्किङ मोडमा राख्ने हो, त्यो भित्रबाट त्यो बटन नचढे त लक हुँदैन कि। जस्तो म पराएँ ऊ गाडी आफै लक भयो, झिप्ले झिप्ले गरेर लक भयो नि, अब सकियो, लक भयो। यो कराएको चाहिँ एसीको थियो, अब नजिक गएपछि आफै हुन्छ। ल जाउँ तल जाउँ। त्यही हो, अब एकछिनमा कतै निस्किनु पर्ला। हामी चाहिँ बाहिर आएको थियौँ, मुखमा पानी आयो होला है।
हाम्रै आएको थियो अघि एकछिन अगाडि।
बाहुनको छोरो यता नभन्नु न, अब के अन्त, अब यस्तै छ। अब मनपर्ने मासु नै यही हो, कालो परेको झ्वाइँ परेको।
अच्छा
स्वाद छ है। फोनहरूको कोही भ्याउँदैन त्यहाँ। कुमार दाइको फोनै लान, विनोद मामा गर्छु भन्यो। यही हो 3 किलोमा के गोर्खा जाने बाटोमा छेउमा यहाँ ठाउँ छ। त्यही भएर अब आजको हाम्रो डिनर लन्च सबै यही हुन्छ जस्तो छ सायद। त्यही भएर अब यहाँ खान्छौँ, खाइपी गरेर अनि जान्छौँ। अनि भोलि अब निस्किने प्लान छ चितवन। अब त्यही भएर त्यसको अब यसो सल्लाह गरौँ, घर सल्लाह गरौँ, को को जानुहुन्छ, को को भ्याउनुहुन्छ, को मिल्छ, त्यसपछि अरू बाँकी कुरा त्यसपछि घरै गएर हुन्छ। त्यही भएर अहिले चाहिँ खान्छु। फेरि जनै छ भने काना चढाइदिएको अरे। खाएँ ल। हामी चाहिँ त्यहाँबाट पनि निस्किएर अनि गाडीमा चार्ज थिएन नि त, मैले बिहान पनि नगरी आएको नि त। अनि चार्ज गरौँ भने यता बन्दीपुरतिर आएको, विनोदले फेरि आइज म फ्री भएँ भनेर लाग्यो। अनि त्यसपछि अब विनोदतिर जान लाग्यो। अनि ड्राइभर सिट चाहिँ चेन्ज भएको छ, अनिलले चाहिँ गाडी चलाइरहेको छ।
यसो राइड गरेको स्मुथ हुँदो रहेछ धेरै है पेट्रोलभन्दा।
कति कति नि केही गर्नै पर्ने त होइन। अनि आधी कुरा त त्यो स्क्रिनमै देखाइदिन्छ। स्क्रिन फेरि तपाईँहरूले देख्दैन, ऊ त्यहाँ चाहिँ स्क्रिन हुन्छ होइन, यो सिसामै डिस्प्ले हुन्छ क्या, त्यहाँ तलबाट प्रोजेक्टर ल्याम्प दिएको रहेछ, अनि त्यहीँ देखाउँछ क्या, त्यस्तो दुःखै गर्नु पर्दैन। त्यही भएर अब हामी मुगलिन जान्छौँ, मुगलिनमा गएर गाडी एकछिन चार्ज गर्छौँ, त्यहीँ चिया खाने ठाउँ पनि छ, मटका चिया खाने ठाउँ छ। अनि त्यसपछि चाहिँ घर आउँछौँ, अनि भोलिको लागि तयारी गर्छौँ। मजा छ है, स्वाद छ, स्वाद छ। न निन्द्रा लाग्छ यार, न केही गर्न मन लाग्छ। एकछिन युट्युब हेरेर ब्याक गऱ्यो, केही नै हेर्नु मन लाग्दैन, फेरि ब्याक गऱ्यो, फेरि केही हेर्नु मन लाग्दैन। तँलाई नि यस्तै हुन्छ?
सुत्ने म 10-11 बजी सुतिसक्छु आजभोलि।
र मेरो त यो सुत्ने यो बानी पनि छैन। कस्तो टेन्सन भनेको, सिरेक फालौँ भने जाडो हुन्छ, सिरेक ओढौँ भने गर्मी हुन्छ, फेरि यस्तो छ नि। सिरेक पनि बाक्लो छ, राति त निदाइसकेपछि त ठिकै होला,
भोलि बिहान हेर्नु कस्तो हुन्छ तँलाई?
बिहान त उठ्नै मन लाग्दैन नि।
बिहान लास्ट चिसो हुन्छ।
अहिले पिसाब लगाइदियो हुन्थ्यो भनेर छु मनमा नै। अहिले मुत्यो भने भोलि बिहान उठ्न मन लाग्दैन। अहिले मुतेन भने त फेरि 6 बजी आँखा खोल्छ नि।
त्यही भएर सुत्ने पनि ठेगान छैन, तर पनि दिन यसरी नै गयो। अब भ्लग हेर्नुभयो होला, I hope so मन पनि पर्यो होला। अब इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ भ्लगको लागि चाहिँ अनिलको च्यानलमा जानु होला, यता केही पनि आउँदैन, यता यस्तै गज्याङ गुजुङ कच्याङ कुचुङ नै हो। अनि त्यही हो, thank you so much for your love and support. Long time पछि आएको थिएँ, त्यही पनि धेरै माया देखाइदिनु भयो। वान्स अगेन इन्स्टाग्राम टिकटकतिर पनि गएर चेक गर्न सक्नुहुन्छ। मैले रिल्स हालेको छु, युट्युब सर्ट्समा हालेको थिइनँ, अब युट्युब सर्ट्समा पनि हाल्छु। त्यति भन्दैमा आजलाई चाहिँ बिदा लिन चाहेँ के अरे। अरू बाँकी अब घुमघाम गरेको राजधानीतिर गएको भ्लग पनि हाल्छु, त्यसलाई पनि मजाले सब्सक्राइब गरेर राख्नु होला, त्यसलाई पनि हेर्न नबिर्सिनु होला। Thank you so much for watching. See you tomorrow. Bye bye everyone. Peace.